यहाँ चाहिँ हाम्रो यो रेशमको धागो बन्दैछ। चाहिँ हामीले नै यो इनोभेसन गरेर हामीले बनाएको मेसिन हो। यो मेसिन पनि सबै नेपाली मेसिन हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आत्मनिर्भर नेपाल अभियान शुभारम्भ गरेको छ।
केरा खाइसके पछाडि खेर जाने खम्बाबाट यति आकर्षक ब्याग बन्ने रहेछ।
नेपालमै उत्पादित वस्तुहरू र नेपालीले उत्पादन गरेका वस्तुहरूलाई प्रदर्शन गर्दै आत्मनिर्भर नेपालको शुभारम्भ गरिएको छ।
अहिले देशको सबैभन्दा ठुलो चाहिँ जटिल समस्या रोजगार सिर्जना त्यो गर्न सक्यो भने अर्को चाहिँ जुन इम्पोर्ट छ हजुरको आयातको जुन अवस्था छ यसलाई चाहिँ अलिकति निरुत्साहित गर्दै घटाउँदै जान सक्ने, त्यस कारणले साँच्चै नै यसले राम्रो एउटा म्यासेज दिन खोजेको छ।
सम्भावना बोकेका उत्पादनहरूलाई बजारीकरण गर्नमा हामीले कस्तो भूमिका खेल्नुपर्छ?
अब यो अहिले केन्द्रबाट सुरुवात गरिएको छ, यसलाई चाहिँ हामी प्रदेश हुँदै बिस्तारै स्थानीय तहसम्म जानुपर्ने हुन्छ।
मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ।
यो पुस्ताको राजनीतिक दलले भाषण गरेर अथवा तर्क दिएर जितेर हुँदैन, साँच्चै काम गरेर देखाउनुपर्छ र कामबाट मन जित्न सक्नुपर्छ। यो आजको आवश्यकता हो नि त, र त्यो प्रयास तपाईँ हामी सबैले मिलेर गर्दैछौँ।
दुईजना मध्ये एकजना कसलाई दिने, जस्तै उहाँलाई दिइयो, अब उहाँलाई मदन कृष्णलाई दिनुपर्ने, तर उहाँलाई लाग्यो भने सच्याउन पनि मिल्छ। एक पदमा जतिसुकै जना उठे पनि र जतिसुकै पदमा चाहिँ मतदान गरे पनि यसले चाहिँ सहज र सहजै तरिकाले गराउन सक्छ।
राजनीतिक दलहरूले चाहिँ राजनीति गर्नुको अर्थ चाहिँ नेपाललाई समृद्ध बनाउनलाई नेपालीहरूलाई बेरोजगार रहन दिनु हुँदैन, रोजगार सिर्जना गर्नुपर्छ, आयात घटाउनुपर्छ भन्ने सूचना चाहिँ राजनीतिक दलहरूले पनि गर्नुहुन्छ है, गर्नुपर्छ है भन्ने एउटा म्यासेज दिन खोजेको।
आज नेपालीहरू देशभित्र मात्र होइन, संसारभरि छरेर रहेका छन् र ती डायस्पोरासँग नेपाललाई जोड्ने भनेको नेपालमा उत्पादन भएका सामग्रीहरू कम्तीमा उहाँहरूले संसारको जुनसुकै कुनामा रहे पनि नेपाली सामग्रीहरू उपयोग गर्न पाउनुभयो भने त्यसले एक किसिमले म नेपालमै भए जस्तो अनुभूति हुन्छ नि त।
यो नेपालमा गर्न सकिँदो रहेछ, म पनि गर्छु भने अर्कोलाई चाहिँ प्रोत्साहन हुन्छ। अब नेपाल फर्किन चाहन्छु तर नेपालमा गएर गरौँ चाहिँ के भनेका साथीहरूलाई यसले चाहिँ एउटा उत्साह र एउटा चाहिँ सम्भावना देखाउन सक्छ। हामीले चाहिँ युवा पुस्तालाई चाहिँ अलिकति यहाँ बस्ने एउटा उत्साह चाहिँ क्रिएट गर्न सक्छौँ। यसले चाहिँ साँच्चै नै राम्रो म्यासेज एउटा चाहिँ।
आउनुस्, के के छन् त उक्त आत्मनिर्भर नेपाल अभियानको शुभारम्भ कार्यक्रममा, लागौं भिडियोतर्फ।
धागो बनाउँदैछौँ अहिले। यो चाहिँ धागो बनाउने मेसिनहरू भयो यिनीहरू। यो कोकोन यहाँ चलिरहेछ, चलेर यो चाहिँ पाकेको कोकोनबाट यो बनाउनलाई त अब सुरुमा हामीलाई यो खेती गर्नु पर्यो, पहिला रेशमको खेती गर्नु पर्यो। यो खेती गर्नलाई चाहिँ लगभग 15 देखि 30 डिग्री टेम्परेचरको बिचको भागमा जहाँ पनि हुन्छ यो। यो चाहिँ किम्मुमा मात्रै किरा फस्टाउँछ। यो रेशम चाहिँ किरा हो एउटा एक जातको। यो किरा चाहिँ लगभग अरू कुनै पनि वनस्पतिमा हुँदैन। यसको आहारा चाहिँ किम्मु मात्रै हो। किम्मुका चाहिँ विभिन्न जातहरू छन्। त्यो जातमा चाहिँ यसलाई चाहिँ भिवान भन्ने चाहिँ एउटा राम्रो जात हो, राम्रो फस्टाउने खालको चाहिँ जात हो यो किम्मुको बोटको। त्यहाँ चाहिँ यो फल के अरे किराले त्यो पात खाएर अनिखेर यो के अरे उत्पादन गर्छ, यो कोकोन भन्छ यसलाई चाहिँ, यो कोकोन हो। यो पहिला सुरुमा चाहिँ किम्मुको खेती गर्नु पर्यो। यसको प्रोसेसमा चाहिँ यो उत्पादन गर्नलाई किम्मुको खेती गर्नलाई चाहिँ यो अहिले नेपाल सरकारको बाटै मातहतकै यो रेशम विकास बोर्ड भनेर हाम्रो खोपासीमा छ, त्यहाँबाट चाहिँ ट्रेनिङहरू र बिरुवाहरू, यसको बिउ चाहिँ त्यहाँबाट प्राप्त हुन्छ किसानहरूलाई। अनि हामीले चाहिँ यो अहिले ट्रेनिङहरू पनि चलाइरहेका छौँ यो रेशम खेतीको लागि। यो चाहिँ लोप हुने अवस्थामा छ। हाम्रो चाहिँ अहिले यो ओखलढुङ्गामा भइरहेछ। यहाँ अहिले नेपालमा धेरै ठाउँमा छ, धादिङमा छ, अनि यहाँ दाङमा छ, रूपन्देहीमा छ, अनि धनकुटामा छ, त्यसरी धेरै ठाउँमा नै छ, तर एकदमै कम मात्रामा छ। यो चाहिँ अहिले यो चाहिँ कोको नै पाइरहेको छैन, धेरै मात्रामा चाहिँ कोको नै पाउँदैन। अहिले यो चाहिँ लोप हुँदै गएको अवस्थामा हो यो चाहिँ। अनि अब यो चाहिँ हाम्रो पहिला त रोयल फ्यामिलीमा मात्रै चलाउने एकदम मूल्यवान चिज हो नि त सिल्क भनेपछि। त्यही भएर अहिले चाहिँ अब हामीले यसलाई अलिकति प्रवर्धन गर्ने हिसाबले चाहिँ किसानहरूलाई नै हामीले पहिला त किसानहरू नै अगाडि बढ्नु पर्यो यो उत्पादन गर्नलाई। त्यसको लागि हामीले चाहिँ ट्रेनिङहरू गराएर पनि हामीले किसानहरूलाई चाहिँ अगाडि बढाउने, यो खेतीहरूमा चाहिँ अगाडि बढ्नलाई उहाँहरूलाई भनिराखेका छौँ। अब यो
यो बाफ पनि आइरहेको तातो पानी हो यो?
हजुर, अब यो कोकोन उत्पादन हुन्छ यो किम्मुबाट होइन, किम्मुको पात खुवाएर यो चाहिँ एक महिनाभित्रमै उत्पादन हुन्छ। एक महिनामा यो बिउ राखेको चाहिँ एक महिनामा उत्पादन हुन्छ। यो उत्पादन भइसकेपछि चाहिँ हाम्रो प्रोसेस चाहिँ हामी यहाँ पानी पनि उम्लिन्छ यसमा। यो उम्लिएपछि यो पानी उम्लेको पानीमा चाहिँ हामीले त 8-10 मिनट जति चाहिँ हामीले पहिला पकाउँछौँ, यसलाई उमाल्छौँ। उमालिसकेपछि यो चाहिँ राम्रोसँग यो भिजेको यसरी यो रेसा आइरहेको छ, यहाँ आइरहेको छ, यो अँध्यारो भएर देखिन होला, यहाँ आइरहेको छ। यसरी रेसा आउँछ। यो हामीले चलाएर निकाल्छौँ पहिला। यसलाई चाहिँ यो बाहिर भएको चाहिँ यो अरू पार्ट्सहरू चाहिँ हामीले यसरी निकालेर फाल्छौँ। यहाँ निकालेको त्यो अर्को आउँछ। अहिले चाहिँ यो आइरहेको भएर आउँदैन, यसरी निकालेर फाल्छौँ। अनि यो उम्लिरहेको हुन्छ, यहाँ पानी पनि उम्लिरहेको हुन्छ। अनि यहाँ यो मेसिनले चाहिँ यहाँ चलाइरहेको हुन्छ। यहाँ तलबाट यो घुमिरहेको छ पानी, यसरी यो पानी घुमिरहेको पानीमा अनि यो चाहिँ यसरी हामीले धागो यहाँ माथि तानेर यो राखेपछि यो पानीले घुमाइरहेको हुन्छ। अनि उम्लेको कोकोनबाट चाहिँ रेसाहरू आइरहेको हुन्छ यहाँ। अनि यो मेसिनहरू पनि नेपालमा पाउँदैन, यो पहिलोपल्ट हामीले नै बनाएको मेसिन हो। यो मेसिन पनि सबै इनोभेसन हामीले गरेको हो।
तपाईँले आफै बनाउनु भएको हो नि चाहिँ?
यो हामीले नै बनाएका हौँ नि। मेसिनहरू नेपालमा पाउँदैन यो अहिलेसम्म मेसिनहरू। हामीले अब त्यो पहिला निकाल्न चाहिँ हाते चर्खाले अनि जापानिज एउटा जागुरी भन्ने चर्खा हुन्छ, त्यो चर्खाले मात्रै निकाल्ने हो। यहाँ निकाल्दाखेरि चाहिँ के रिलिङ मेसिनले निकाल्ने हो। त्यो चाहिँ अहिले चाहिँ हामीले अनि यो अब यो घुमाएर हातले घुमाएर यस्तैले यो पानी घुमाएर निकाल्ने हो। त्यसरी निकाल्दाखेरि चाहिँ अब एकदमै गाह्रो हुने भए भएर दिनभरि अनि तातो पानीमा पनि बस्दा त गाह्रो हुन्छ काम गर्नलाई भनेर हामीले नै यो इनोभेसन गरेर हामीले बनाएको मेसिन हो। यो मेसिन पनि सबै नेपाली मेसिन हो।
आज राष्ट्रसभा पार्टी कार्यालय आत्मनिर्भर भन्ने तपाईँको यहाँ गराएर प्रोग्राम गराएर चाहिँ तपाईँहरूले यहाँ बोलाउनु भएको छ, कस्तो लागिरहेछ तपाईँले, के भन्नुहुन्छ उहाँले तपाईँलाई?
हजुर, यो चाहिँ मलाई चाहिँ एकदमै राम्रो लागिरहेको छ। यो हाम्रो पार्टी रासोपाले गरेको स्टार्टअप बिजनेस भनेर चाहिँ यो पार्टीकै विभाग 5वटा विभागहरू मिलेर चाहिँ यो संयोजकत्वमा गर्नुभएको छ। यो चाहिँ एकदमै राम्रो लागिरहेछ। यसरी सबै नेपाली सामानहरू मात्रै छ यहाँ आएको। यहाँबाट एउटा सामान हेरेर कम्तीमा पनि एउटा हेरेर चाहिँ अरू दुईजना तिनजनाले यही सिको गरेर अर्को काम गर्नुभयो भने त्यहाँ रोजगारी सिर्जना भयो होइन। अनि बाहिरको सामानहरूलाई प्रोत्साहन भन्दा यहीँ नेपाली सामानहरूलाई नै चाहिँ हामीले प्रवर्धन गर्न सक्यौँ। नेपाली सामानै हामीले उत्पादन हुँदो रहेछ, सबै के के हुँदो रहेछ त नेपालमा पनि भनेर त सबै कुराहरू देखाउन पाइयो होइन। यसरी चाहिँ हामीले सबै यो यही स्लिपको कुरा गर्ने हो भने अहिले नेपालमा लोप छ, इन्डियाबाट र बङ्गलादेशबाट कति मात्रामा चाहिँ भित्र आयो, भित्रिरहेछ धागो र फेब्रिक गरेर होइन। अब यसरी चाहिँ हामीले यहीँ सम्भव छ भनेदेखि, नेपालमै सम्भव छ भनेदेखि यस्ता कुराहरूलाई चाहिँ हामीले बाहिरबाट आयात गर्न छोडेर हामी यहीँ उत्पादन गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ यो देखाएको हो। हामीले बाहिरबाट आयात नगरौँ, यस्ता हाम्रा सम्भव भएका हाम्रो जस्तो नेपालको जस्तो हावापानी, सबै खालको हावापानीमा सबै चिजहरू चाहिँ यहीँ उत्पादन हुन्छ भने सक्ने चिजहरू चाहिँ नेपाली नै हामीले पनि युज गरौँ, नेपाली नै चलाऊँ र नेपालमै उत्पादन गरौँ भनेर चाहिँ यो आयोजना भएको हो।
आज नेपालीहरू देशभित्र मात्र होइन, संसारभरि छरेर रहेका छन् र ती डायस्पोरासँग नेपाललाई जोड्ने भनेको नेपालमा उत्पादन भएका सामग्रीहरू कम्तीमा उहाँहरूले संसारको जुनसुकै कुनामा रहे पनि नेपाली सामग्रीहरू उपयोग गर्न पाउनुभयो भने त्यसले एक किसिमले म नेपालमै भए जस्तो अनुभूति हुन्छ नि त। उदाहरणको लागि अब तिज पर्व नजिकिँदैछ र नेपाली दिदीबहिनीहरूले बनाएको त्यो तिजमा उपयोग गर्ने पोतेका फरक फरक डिजाइनहरू संसारको त्यो कुना कुनासम्म बजारीकरण गर्ने हो भने एक किसिमले उहाँले त्यहाँ बसेर तिज मनाउँदै गर्दाखेरि पनि नेपालमै भएको अनुभूति दिलाउन सकिन्छ। एकातिर भावनासँग लिएर पनि जोड्न सकिन्छ भने अर्कोतिर व्यापारीकरण पनि त, व्यापारलाई प्रबन्धन पनि त गर्न सकिन्छ। यी विषयमा पोलिसी मार्फत नै हामीले कसरी सहयोग गर्न सक्छौँ, यसमा थोरै भए पनि एक स्टेप मात्र भए पनि, एउटा मात्र इँटा थप भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामीले थप्न सक्यौँ भने साँच्चै नै तपाईँ हामीले देखेको यो समृद्ध नेपाल तपाईँ हाम्रै पालामा बनाउन सक्छौँ। यो हलमा उपस्थित हुँदै गर्दाखेरि अहिले कति इन्जिनियरहरू, कति व्यवसायीहरू र कति प्रशिक्षकहरू, कति डक्टरहरू यहाँ उपस्थित हुनुभएको छ भनेर हेर्दै गर्दा कति हातहरू उठेका थिए। सँगसँगै कति किसानहरू पनि आउनुभएको छ भनेर मैले हात उठाउनुहोस् भन्दै गर्दा कति हातहरू उठेका थिए। हामीले जोड्दा तालीले त्यो किसानहरूलाई चाहिँ सम्मान पनि प्रकट गरेका थियौँ। तर सिर्फ सम्मान मात्र प्रकट गरेर हुँदैन नि त, उहाँले उत्पादन गरेका सामग्रीहरूको बजारीकरण गर्नमा कस्ता समस्या छन् अथवा बजारसम्म पुर्याउनको लागि कस्ता कस्ता प्रविधिहरू अपनाउनुपर्छ, यो होल प्रक्रियामा राज्यको पोलिसी चाहिँ कति बाधक छ, राज्यको पोलिसी त्यसलाई कति इम्पावर गरेको छ, यी विषयमा हामीले डिस्कसन गरिसकेपछि राज्यको तर्फबाट हामीले खेल्नुपर्ने भूमिका, पोलिसीलाई सरलीकरण गरेर साँच्चै यी सम्भावना बोकेका उत्पादनहरूलाई बजारीकरण गर्नमा हामीले कस्तो भूमिका खेल्नुपर्छ, राज्यले कस्तो भूमिका खेल्नुपर्छ सम्मको केही कन्क्लुजन हामीले निकाल्दै गर्दाखेरि त्यसले पक्कै पनि सकारात्मक इम्प्याक्ट पार्छ भन्ने बुझाइ छ।
भनेको आजको समग्र रूपमा भन्नुपर्दा आजको यो कार्यक्रमले जनतामा एक किसिमको आशा जगाउँछ भन्ने पनि भयो।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि। यो पुस्ताको राजनीतिक दलले भाषण गरेर अथवा तर्क दिएर जितेर हुँदैन, साँच्चै काम गरेर देखाउनुपर्छ र कामबाट मन जित्न सक्नुपर्छ। यो आजको आवश्यकता हो नि त। र त्यो प्रयास तपाईँ हामी सबैले मिलेर गर्दैछौँ। यसलाई सार्थक रूपमा त्यो परिणत गर्न सकौँ, यथार्थमा परिणत गर्न सकौँ, तपाईँ हामी सबैको यो शुभेच्छा हो। यसमा तपाईँ हामी सबैको साथ चाहिन्छ। विशेष गरी अझ सञ्चार क्षेत्र यहाँहरूको त अझ धेरै भूमिका रहन्छ।
कुनै पनि उसमा नाम दिँदाखेरि चाहिँ थरले पनि अप्ठ्यारो पार्ने भए भएर त्यहाँ छ छन चाहिँ यसमा यहाँ कता कता छ।
राय सम्हाल्नु राख्नु।
अनि जस्तै अब अर्को आयो, आफै अर्को पदमा गयो, कोषाध्यक्षमा मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, दुईजना मध्ये एकजना कसलाई दिने? जस्तै उहाँलाई दिइयो, अब उहाँलाई मदन कृष्णलाई दिनुपर्ने तर उहाँलाई लाग्यो भने सच्याउनु पनि मिल्छ। यहाँ अगाडि फर्किने भन्ने यहाँ छ, यसरी गएर तपाईँले उहाँलाई नदिने, उहाँलाई नै दिनु पर्यो भने उहाँलाई पहिला हटाउने र फेरि यसमा गएर दिन सक्नुहुन्छ भने तपाईँले चेन्ज पनि गर्न मिल्छ होइन?
यो गजबको आइडिया रहेछ है।
चेन्ज गर्न मिल्दैन नि त, नर्मल्ली तपाईँको भोटिङ गर्दाखेरि त चेन्ज गर्न मिल्दैन, तर यसमा चेन्ज पनि गर्न मिल्छ। अब जस्तै म धेरैजनालाई लगाउँछु वा एउटै पदमा दुवैजनालाई लगाउँछु भन्नु भने दिँदैन यसले, तपाईँको छान्नुपर्ने सङ्ख्या पुगिसक्यो, त्यस भएर यसमा लाउन मिल्दैन भन्छ। चेन्ज गर्न चाहिँ मिल्यो तर दुईजनालाई एकैचोटि लगाउन चाहिँ मिलेन, धेरैजनालाई लगाउन चाहिँ मिलेन भने एकदम साइन्टिफिक तरिकाले यसलाई निर्माण गरिएको छ। र अहिले लगभग लगभग हामीले 200वटा भोटिङहरू, यस्ता सानातिना भोटिङहरू चाहिँ 200भन्दा बढी भोटहरू हामीले गराइसकेका छौँ, चुनावहरू गराइसकेका छौँ, जसमा एकदमै छान्नलाई सजिलो, खर्च पनि आधी कम खर्चमा गर्दैछौँ होइन। हस्। र यसमा चाहिँ तपाईँको जतिसुकै पद भए पनि र जतिसुकै उम्मेदवार भए पनि, एक पदमा जतिसुकै जना उठे पनि र जतिसुकै पदमा चाहिँ मतदान गरे पनि यसले चाहिँ सहज र सहजै तरिकाले गराउन सक्छ।
कुन ठाउँको मान्छेले बनाउनु भएको?
यहीँ नेपालीले नै हो, राम लक्ष्मण नुवाकोटको हो।
नेपाली कुन ठाउँको?
अहिले चाहिँ यहीँ हाम्रो कारखाना चाहिँ लाजिमपाटमा छ।
कति जति पर्यो सर यो चाहिँ?
यसको प्राइस त हामीले त्यस्तो कोट गरेको छैन, हामीले रिसर्चमा धेरै नै खर्च गरेको भएर यसको प्राइस अहिलेसम्म हामीले प्राइस चाहिँ यतिमा बेच्ने भन्ने होइन। किन प्राइसमा बेच्ने होइन भने यो एकचोटि प्रयोग हुने हो। जस्तै कसैले किनेर लानुभयो भने पनि यो एकचोटि प्रयोग गर्ने कुनै महाधिवेशनमा वा कुनै तपाईँको चाहिँ साधारण सभामा काम लाग्ने कुरा भयो, उहाँलाई त्यो कामै छैन क्या त्यसपछि। त्यस कारणले गर्दाखेरि प्राइस यति नै हो भन्ने कुरा चाहिँ छैन, धेरै नै खर्च पर्ने भयो भने हामीले एकचोटि तपाईँलाई भोट गरे बापत चाहिँ होइन तपाईँको 20,000देखि 50, 60,000, 70,000सम्मको हामी भाडा लिन्छौँ। त्यो चाहिँ हेरेर तपाईँको कति पदमा गर्ने, कति सङ्ख्या छ, कति टाढा जानुपर्छ, त्यसको आधारमा चाहिँ यसको प्राइसको निर्धारित गरिन्छ, बेच्ने चाहिँ होइन।
विदेशबाट चाहिँ आयात गर्नुपर्ने बक्सहरू यहीँ एभाइलेबल छ, विदेशबाट आयात गर्नुपर्ने खाद्यान्नहरू यहीँ एभाइलेबल छ भन्ने कुरा यो चिनिने। र हाम्रो साथीहरूले चाहिँ त्यहाँ इलेक्ट्रिक चुल्हाहरू पनि अब यहाँ प्रडक्ट गर्नुभएको रहेछ होइन। अरू थुप्रै चाहिँ यो पहिला चाहिँ इजरायल जाने नेपाली, कृषिमा जाने नेपालीहरूले चाहिँ यो इम्पोर्ट गरेर यो ब्यागहरू बनाउनु हुँदो रहेछ प्लास्टिकको, त्यो चाहिँ अहिले चितवनमा चाहिँ ठुलो सङ्ख्यामा उत्पादन रहेछ होइन। यो भयो। यता अहिले भर्खरै हामीले रेशम किराको हेऱ्यौँ, यतापट्टि त्यो रुद्राक्षको चाहिँ हजुरको गाडीको पछाडि जुन सिटको पछाडि राख्ने हेऱ्यौँ। जुन कुराहरू हामीलाई लाग्दाखेरि चाहिँ एकदम सानो जस्तो अनि अलि लुक्समा फिनिसिङमा अलि नभए जस्तो यस्तो पनि बिक्री होला र जस्तो लाग्छ। तर यसको चाहिँ व्याख्यात्मक रूपमा उहाँले जब व्याख्या गरिसकेपछि, हामीले जब सुनिसकेपछि यसको प्रयोग गर्दाखेरि चाहिँ हामीलाई दैनिक लाइफ जो लामो समयसम्म गाडी चढ्ने साथीहरूलाई गाडीको पछाडि युज हुने कुराहरू, हामीले प्रयोग गर्ने चिजहरू जसले गर्दा चाहिँ हाम्रो स्वास्थ्यमा पनि यसले चाहिँ प्रभाव पार्ने जुन एउटा देख्यो, यसले चाहिँ साँच्चै नै राम्रो म्यासेज हो। पक्कै त्यहाँ टुथपिक बनाउने कम्पनी रहेछ हाम्रो साथीहरूको। अहिले नेपालमा यति धेरै टुथपिक प्रयोगमा हुन्छ, तपाईँ हामीलाई थाहा भएकै कुरा हो सबै ठाउँमा। अनि उहाँहरूले चाहिँ अहिले पनि विदेशबाट आएको आयातित टुथपिकले गर्दाखेरि उहाँहरूको मार्केट अझ सोचे जस्तो भएको छैन भनेर भन्नुभयो। यसलाई चाहिँ हामीले टुथपिक त नेपालभित्रै उत्पादन हुन्छ नि त, मलाई लाग्छ सायद भारतले केही वर्ष अगाडि टुथपिक नै हुनसक्छ सायद उहाँहरूले चाहिँ इम्पोर्ट चाहिँ बन्द गर्नुभयो भन्ने सुनेको थिएँ मैले। त्यस कारणले हामीले पनि हाम्रो देशमा उत्पादन, हामीसँग बाँस छ, जति पनि बाँस जति पनि उत्पादन हुन्छ र टुथपिक जस्तो सानो चिज हामीले उत्पादन गर्न सक्छौँ भने यही भयो भने पचासौँजना मान्छेले, सयौँजना मान्छेले चाहिँ रोजगार पाउँछ देशमै। त्यस कारणले यसले दुईवटा कुरा गर्यो, एउटा हजुरको चाहिँ रोजगार सिर्जनामा अहिले देशको सबैभन्दा ठुलो चाहिँ जटिल समस्या रोजगार सिर्जना त्यो गर्न सक्यो भने अर्को चाहिँ जुन इम्पोर्ट छ हजुरको आयातको जुन अवस्था छ यसलाई चाहिँ अलिकति निरुत्साहित गर्दै घटाउँदै जान सक्ने, त्यस कारणले साँच्चै नै यसले राम्रो एउटा म्यासेज दिन खोजेको छ।
अब गाजाको कपडा पनि भेटेँ मैले यहाँनिर है, यो चाहिँ अब गाजा वैधानिकता हुनुपर्छ भन्ने कुराहरू पनि आइरहेछ, यो कुरा चाहिँ कसरी लिनु भएको छ हजुरले?
हजुर हो, पक्कै पनि यो केही वर्ष अगाडिदेखि उठेकै कुरा हो, सदनमा अहिले भर्खरै त बजेटमा पनि यो आइसकेको कुरा छ। त्यस कारणले यसलाई चाहिँ सदुपयोग गरौँ। अब जनरल्ली मान्छेले बुझ्दाखेरि गाँजा लिगलाइज गर्ने भन्ने बित्तिकै गाँजा खानालाई लिगलाइज गर्न लाग्यो कि अथवा गाँजा झन् चाहिँ जनताहरूलाई युवा पुस्तालाई चाहिँ यो अपराधमा चाहिँ सामेल गर्न लाग्यो भन्ने यो गलत भाष्य निर्माण पनि हुन्छ कहिलेकाहीँ। तर त्यो होइन, गाँजा खेतीबाट गाँजाको बोटहरू त्यसको रेसाबाट त्यसबाट हुने र त्यसको एउटा त लत्ता कपडा हामीले कपडा बनाउन सक्ने, अर्को यसको चाहिँ मेडिसिनमा प्रयोग हुने चाहिँ अर्को ठुलो चाहिँ सम्भावना भएको हुनाले यो वैध हुनुपर्छ र यसलाई चाहिँ लिगल जहिले पनि सरकार भनेको चाहिँ हजुरको पोलिसी चाहिँ सरकारले बनाउँदाखेरि स्ट्रङ पोलिसी बनाउनु पर्यो, कानुनहरू बनाउँदा, तर यसलाई कार्यान्वयनमा चाहिँ ल्याउनुपर्छ, लिगलाइज गर्नुपर्छ भन्ने पक्ष नै हो।
भनेपछि रासोपाले आत्मनिर्भर नेपाल चलाइरहँदा बनाइरहँदा आज होइन कार्यक्रम गरिरहँदा के के कुरा चाहिँ फोकस गर्नु भएको छ हजुरहरूले स्पेसल चाहिँ?
यस्तो हामीसँग थुप्रै विभागहरू छ, विभागका साथीहरूले विभिन्न प्रडक्टहरू अहिले जति हामीसँग सम्पर्कमा आउनु भएको छ साथीहरू, उहाँहरूलाई बोलाएर यो सुरुवात गरेका छौँ। अब यो अहिले केन्द्रबाट सुरुवात गरिएको छ, यसलाई चाहिँ हामी प्रदेश हुँदै बिस्तारै स्थानीय तहसम्म जानुपर्ने हुन्छ। त्यसरी जाँदाखेरि कुनै पनि देशमा उत्पादन हुन सक्ने सम्भावित अथवा उत्पादन हुन नसक्ने एसेम्बलिङ मात्रै भयो भने पनि हामीले चाहिँ युवा पुस्तालाई चाहिँ अलिकति यहाँ बस्ने एउटा उत्साह चाहिँ क्रिएट गर्न सक्छौँ। त्यो एउटा चाहिँ विदेशमा बसेर म नेपालमा गएर के गरौँ भनेर म अब नेपाल फर्किन चाहन्छु, तर नेपालमा गएर गरौँ चाहिँ के भनेका साथीहरूलाई यसले चाहिँ एउटा उत्साह र एउटा चाहिँ सम्भावना देखाउन सक्छ।
यो भन्दै
त्यो प्रयास चाहिँ विभागहरूको हो।
गर्दा कतिपय अघि न्युज आएको थियो, न्युजमा चाहिँ कमेन्टहरू चाहिँ हेर्दाखेरि तपाईँको एकै दिन चलाएर त हुँदैन नि त, एकै दिन देखाएर सधैँको लागि हुन्छ भन्ने हुँदैन भन्ने कतिपय कमेन्ट थियो, योलाई चाहिँ कसरी चिर्नुहुन्छ हजुर?
त्यही त मैले अघि हजुरलाई भने जस्तो टुथपिक उत्पादन गर्ने हाम्रो साथीले नेपालमा टुथपिक उत्पादन हुँदो रहेछ भन्ने सूचना हामीले आज यहाँबाट दियौँ। अनि नेपालमा राम्रो मिठो मह फलानु ठाउँ उत्पादन हुने भन्ने सूचना दिएपछि सूचना सबभन्दा महत्त्वपूर्ण कुरा हो। यहाँहरूले जसरी चाहिँ मिडियाका साथीहरूले यसलाई साथ दिइराख्नु भएको छ नि, यसले नै मान्छे कहाँ सूचना पुग्ने हो। सूचना पुगिसकेपछि नेपालमा रहेछ, नेपालमा कहाँ रहेछ भने खोतला ए यो नेपालमा गर्न सकिँदो रहेछ, म पनि गर्छु भने अर्कोलाई चाहिँ प्रोत्साहन हुन्छ, गर्ने यसै गरी हो। त्यस कारणले एभ्रिडे यहाँ गर्ने भन्दा पनि यसको बेला बेलामा यस्ता कार्यक्रमहरू केन्द्रमा, सङ्घमा, तपाईँको प्रदेशहरूमा, पालिकाहरूमा, वडाहरूमा गर्न सकियो भने प्रचार प्रसार हुन्छ र नयाँ पुस्ताले चाहिँ यसलाई एकजना कसैले गरिरहेछ भने त्यो एकजनाको उत्पादनले चाहिँ हाम्रो डिमान्डलाई फुलफिल गरिराखेको हुँदैन, हाम्रो माग ठुलो हुन्छ। त्यस कारणले त्यो मागलाई परिपूर्ति गर्नको लागि चाहिँ अरूलाई पनि यो प्रोत्साहन मिल्छ र अरूले गर्ने हो। त्यस कारणले यस्ता कार्यक्रमहरू बढीभन्दा बढी हुँदाखेरि राम्रो नै हुन्छ। तर अब हामीलाई हाम्रो आफ्नो चाहिँ अब यो विषयवस्तुहरू हाम्रो पोलिसी बनाउँदाखेरि हाम्रो समय, हाम्रो स्थान होइन, तपाईँको हाम्रा साथीहरूको चाहिँ तयारी, यसले गर्दाखेरि अब यो एभ्रिडे हुने भन्ने कुरा रहेन। तर चाहिँ धेरै केही ठाउँहरू यस्ता ठाउँहरू छन् जहाँ चाहिँ तपाईँको निरन्तर रूपमा चाहिँ तपाईँको यो प्रोडक्सनहरूलाई चाहिँ प्रदर्शन गर्ने प्रदर्शनीका कार्यक्रमहरू पनि थुप्रै भइरहेका हुन्छ देशमा। यसमा चाहिँ रासोपाले चाहिँ नर्मल्ली राजनीतिक दलहरूले यस्ता किसिमका कार्यक्रमहरू कमै गरेको देखिन्छ। त्यस कारणले राजनीतिक दलहरूले चाहिँ राजनीति गर्नुको अर्थ चाहिँ नेपाललाई समृद्ध बनाउनलाई नेपालीहरूलाई बेरोजगार रहन दिनु हुँदैन र रोजगार सिर्जना गर्नुपर्छ, आयात घटाउनुपर्छ भन्ने सूचना चाहिँ राजनीतिक दलहरूले पनि गर्नुहुन्छ है, गर्नुपर्छ है भन्ने एउटा म्यासेज दिन खोजेको कोसिस हो।
मेरो चाहिँ हैन, अब यो चाहिँ अहिले हाम्रो यो केराको थामबाट बनेको फाइबरको थ्रुबाट हामीले यसलाई बनाइराखेको छौँ है। अब यसलाई चाहिँ हामीले जुन थम्बा हुन्छ त्यसलाई चाहिँ धेरै फार्मर्सहरूले एज अ फर्टिलाइजर पनि युज गर्नुहुन्छ, तर जसलाई नलेज नै छैन कि फर्टिलाइजरको रूपमा या यसरी प्रडक्ट बनाएर बेच्न सकिन्छ भनेर, त्यसलाई चाहिँ हामीले त्यो वेस्ट मटेरियललाई चाहिँ किन वेस्ट गर्ने, when we can apply something or we can do something with that भनेर चाहिँ हामीले यो प्रडक्ट्सहरू निकालेको होइन। अनि अब
जस्तो केराको खम्बाबाट जुन केरा हामीले खान्छौँ त्यो केरा खाइसके पछाडि खेर जाने खम्बाबाट यति आकर्षक ब्याग बन्ने रहेछ होइन।
हजुर हजुर हजुर।